तिनी नरेन्द्र दामोदर दास मोदी जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ, पाकिस्तानी मिडियाले उनलाई चायवाला भन्छ र यो जुन साउथ एसियाको चौधरी बन्ने सोख छ उनलाई भनेर पनि उनीहरूले भनेका छन्। उनीहरूले सबै त्यो भारतमा जस्ताको तस्तै बनाउन खोजिरहेका छन् र भारतमा आउने पर्यटकहरूले काहीँबाट गुगलबाट कुनै सूचना नेपालमा जन्मिएको बुद्ध भनेर प्राप्त गरे भने पनि घेरघार गरेर नक्कली लुम्बिनीमा लगेर यही हो लुम्बिनी भनेर घुमाइवरी आफ्नै देशमा फर्काउँछन् भन्ने कुरा तपाईँलाई थाहा छ। यो धार्मिक तनाव भनेको चाहिँ हृदयहीन मान्छेको सरोकारको विषय हो। यो धार्मिक टेन्सनले मान्छेलाई यति भेडो बनाइदिन्छ कि जुझ्न, मर्न, मार्न पनि तयार हुँदो रहेछ। त्यसकारण धर्मभीरुहरू अफिमको नसासँगै चुर भएर, मतचुर भएर एकअर्काको गला रेट्न पनि, घाँटी रेट्न पनि तयार हुन्छन्। अब यो के छ भने जयशङ्करको बारेमा शारीरिक भाग भङ्गीमा मैले टिप्पणी गरेर नभन्नु होला। यो भाग बस्दाखेरि भाग खान नदिएर मुख मोसेर बाहिर राखेको दुध कटुवा जस्तै देखिनुहुन्छ उहाँ। एकचोटि के भयो भने एउटा रमाइलो प्रसङ्ग म तपाईँलाई सुनाउँछु। कन्टेन्टको खोजीमा भोकमा आकुल व्याकुल भएको मित्रले जहिले पनि मलाई राति 10 बजे फोन गर्ने, 10 बजे दाई भोलि बिहान कन्टेन्ट हामीलाई बताउनु होला, भाइरल कन्टेन्ट दिनुपर्छ है भनिसकेपछि एकचोटि मैले त्यो साथीलाई बोलाएँ र अब मोदीको एकदम 56 इन्चको छाती फुलाएर मोदीले आत्मविश्वास ओभर कन्फिडेन्टका साथ हुज फादर्स what vitamin भन्ने चलन छ नि हाम्रो गाउँघरतिर, अलिकति यो त्यस्तै छिर्के मिर्के अङ्ग्रेजी छाट्नेहरूले भन्छन् नि, कसको बाउको के तागत भारतलाई छुने भने जस्तो कहिले पाकिस्तानमा सर्जिकल स्ट्राइक गर्छन्।
10 बजे, राति 10 बजे फोन आउँछ तपाईँलाई?
सर्जिकल स्ट्राइक पछिको परिणाम के हुन्छ भने केही रुखहरू त क्षतिग्रस्त हुन्छन्, मान्छेको कुनै क्षति हुँदैन भनेर भारतीय मिडिया भारतलाई अब पाकिस्तानीहरूले उडाइदिन्छन्। थाङ्रो जता जान्छ नि काँक्रोको लहरो त्यतै जान्छ। मोदी थाङ्रा हुन्, यिनी काँक्रोको लहरो हुन् र यिनले मोदीकै हाँगोमा फल्न जानेका छन्। र यति कुरा ख्याल गर्नुहोला, उहिले उहिले यो भोट जाँदाखेरि हाम्रो बुवाहरू नुन लिन जानुहुन्थ्यो, मेरो बुवा वयोवृद्ध हुनुहुन्थ्यो, त्यहाँका थाक्सेहरू कम बोल्ने तर थाङ्नामा सुताइदिन्थे अरे क्या तपाईँलाई। बुद्ध नेपालमा जन्मिएका हुन्, Buddha was born in Nepal भन्ने मान्यतालाई स्थापित गर्ने केही कलाकारहरू पनि लागिरहेका छन्, हामी पनि लागिरहेका छौँ। धार्नी न बिसौली दुई हातले उचाली के होला ल भन्नुहोस्। त्यो हो टोपी, नेपाली टोपी। न धार्नी छ न बिसौली, दुई हातले उचाल्नुपर्छ नि।
टोपी
हो टोपी चाहिँ हामी नेपाली टोपी हाम्रो परम्परा, हाम्रो मौलिकता, हाम्रो राष्ट्रियताको सिम्बोल हो। कृपया अब हामीले ढाका टोपी लगाउन सुरु गरौँ। केही समयपछि यो अभियान आउँछ।
त्यो
धन्यवाद,
पुण्यजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब अहिले पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्यापुरीमा चाहिँ जुन मन्दिर बनाउने जुन विषय आइरहेको छ नि, केही समय अगाडि उहाँले अभिव्यक्ति दिनुभएको थियो राम नेपालमै जन्म लिनुभएको हो भनेर। त्यो विवाद लगभग सेलाउन नपाउँदै फेरि भारतबाट बुद्ध चाहिँ महान भारतीय हुन् भनेर भारतीय विदेश मन्त्री एस जयशङ्करले जुन भनिसक्नु भएको जुन अवस्थापछि अहिले विकसित भएको जुन घटनाक्रम छ नि, कसरी लिनु भएको छ र विशेष त नेपालको प्रधानमन्त्री र भारतको विदेश मन्त्रीले जुन अभिव्यक्ति दिइसकेपछि यो नेपाल र भारतबीच जुन जुवारी जस्तै चलिरहेको छ नि, के छ यहाँको बुझाइ, कसरी लिनु भएको छ?
एस जयशङ्कर जो भारतीय विदेश मन्त्री हुन्, कूटनीतिक मामिलामा लामो समयदेखि करियर डिप्लोमेटको रूपमा उनको त्यहाँ छवि बनेको छ। यद्यपि उनका अभिव्यक्ति, उनका गराई, उनका भनाइहरू कम्प्लिटली नेपाल विरोधी भएको कुरामा कसैले सन्देह गर्नु पर्दैन, इतिहास साक्षी छ। त्यो विषयमा म एकछिनपछि इन्टरप्रिटेसन गरौँला। जहाँसम्म मलाई लाग्छ यो भारतीय शासकवर्ग विस्तारवादी माइन्डसेटले ओतप्रोत छ र अहिले मैले भारतीय मिडियामा हेरेको छु, अब केही समयपछि भारतले नेपालमा एन्टी मिसाइल छोड्छ, नेपालले मिसाइल छोडिरहेको छ अयोध्या रूपी। अब हामी पनि एन्टी मिसाइलको जो गर्दैछौँ, मानव भाइरस विरुद्ध एन्टी भाइरस भने जस्तो।
भनेपछि भारत चुप लाएर बसेको छैन।
उनीहरूको एउटा कस्तो छ भने हेजिमोनिकल दृष्टिकोण छ। त्यो विस्तारवादी साम्राज्यवादीहरूको एउटा संसारभरिको विशेषता के भने उनीहरू भनेको जहिले पनि आफ्ना छिमेकीहरू, आफूभन्दा सानो देश, आफूभन्दा कम शक्ति सम्पन्न, कम शक्तिशाली देशमाथि गिद्धे दृष्टि गाड्छन्।
नेपाल भनेपछि एकदमै कम छ, शक्तिशाली छैन।
उही अपवादमा चाइना र रुस फरक हुन्, उनीहरूले चाहिँ हरेक देशको समृद्धि र विकासलाई ध्यान दिन्छन्। जस्तो कि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ, वरिपरिका खोलाहरू भरिभराउ भए मात्रै हामी महानदी अर्थात् समुद्र बन्छौँ भनेर उहाँले भन्नुभएको छ। र भारतको डिप्लोमेसी भनेको त तपाईँको मस्कुलर डिप्लोमेसी हो। र यो सन्दर्भमा आउँदाखेरि चाहिँ Buddha was born in Nepal भनेर हामीले ठुलो डाँको गर्नै पर्दैन। यो अलरेडी इतिहास तथ्यले पुष्टि गरिसकेको कुरा हो कि नेपालको लुम्बिनी जो कपिलवस्तु जिल्लामा पर्छ र त्यो कपिलवस्तुमै बुद्ध जन्मिनु भएको हो भन्ने कुरालाई त मोदीले नेपालको पार्लियामेन्टमा आएर क्याटेगोरिकली स्पष्ट रूपमा भनेको कुरा रेकर्डेड छ।
अनि मोदीले त त्यस लगत्तै फेरि संयुक्त राष्ट्र सङ्घमा गएर भनिदिनु भयो विश्वलाई भारतले चाहिँ महान बुद्ध दिएको छ भनेर।
अब अलिकति यो सेन्स अफ ह्युमर त होइन, तर एकजना मित्रले मलाई ठट्टा गर्दै तपाईँको कतिवटा जिब्रो छ भन्दा एउटै जिब्रो भएको प्रमाणित गर्न मैले जिब्रै देखाउनु परेको थियो। मोदीका चाहिँ कतिवटा जिब्रा छन् कि 1000 जिब्रो छ कि? अब नेपाल आयो यो महान तपोभूमिमा जहाँ बुद्ध जन्मिनु भएको थियो भनेर उहाँले संसदमा भनिसकेपछि पर्र ताली पड्क्यो, सारा देशवासीहरू मन्त्रमुग्ध भए। अब संयुक्त राष्ट्रसङ्घदेखि भारतीय विभिन्न मञ्चहरूलाई प्रयोग दुरुपयोग गरेर तिनी नरेन्द्र दामोदर दास मोदी जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ, पाकिस्तानी मिडियाले उनलाई चायवाला भन्छ र यो जुन साउथ एसियाको चौधरी बन्ने सोख छ उनलाई भनेर पनि उनीहरूले भनेका छन्। र यिनी नरेन्द्र मोदीको स्कुल अफ थटमा हुर्किएका अथवा नरेन्द्र मोदीलाई सूर्य मानेर त्यही सौर्यमण्डल वरिपरि घुमेका अरू ग्रह उपग्रहहरूले स्वाभाविक रूपमा मोदीले जब भन भन भाइ हो भन्छन्, उनीहरूले देउसी भन्नु उनीहरूको कर्तव्य होला।
तर यति बेला नि पुण्यजी, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यो अभिव्यक्तिको मा आपत्ति जनाउँदै विज्ञप्ति जारी गरिसक्यो।
हजुर,
नेकपाले चाहिँ किन अहिलेसम्म एउटा आधिकारिक धारणा दिन सकेको छैन?
होइन, नेपाली काङ्ग्रेस राष्ट्रियताको पक्षमा धेरै कमजोर पार्टी हो भन्ने कुरो मैले भनिरहनु पर्दैन, किनभने उनीहरूले त इतिहासदेखि अहिलेसम्म उनीहरूले पार्टीको स्थापना गर्दै अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर 2003 सालमा आफ्नो पार्टीको नामाकरण निवारण गरेका थिए। इतिहास साक्षी छ। त्यसकारण नेपाली
इतिहासतिर अहिले नजाउँ हामी।
काङ्ग्रेसले यसमा कुनै चोरीफोरी गर्नु जरुरी नै छैन, होइन?
आपत्ति जनाइसक्यो तर किन चुक्यो नेकपा?
इतिहास वर्तमानको कडी हो, त्यसकारण इतिहासलाई तपाईँले भुल्न पाउनुहुन्न। अर्को कुरो, हजारौँ हेक्टर जमिन मिचिँदा पनि नेपाली काङ्ग्रेस ओठमा भोटे ताल्चा ठोकेर बसेको कुरा पनि इतिहास साक्षी छ। त्यस कारणले गर्दाखेरि चाहे सिमानाको कुरा, चाहे नदीनालाको कुरा, चाहे राष्ट्रियताको कुरो, भारतीय ज्वाइँ र विदेशी ज्वाइँ र भारतीय चेलीलाई हात हातमा पात पातमा तत्कालको तत्काल नागरिकता दिनुपर्छ भन्ने उसको माग छ। जबकि कहिलेकाहीँ म मेटाफोरिक रूपमा भन्छु, तपाईँले सत्ययुगमा मगाएको चिया द्वापर युगमा आउँछ, चिया त ढिलो आउँछ तर चेली आउन साथ तपाईँलाई नागरिकता चाहिन्छ भनेर।
अनि तर प्रधानमन्त्री केपी शर्मा ओलीले यतिखेर धार्मिक कार्ड खेलिरहनु भएको छ, रामको जन्म नेपालमै भएको भनेर भनिरहँदाखेरि यसभन्दा अगाडि पनि लिपुलेख लिम्पियाधुराको कुरा कहाँ पुग्यो त यतिखेर?
तपाईँले प्रश्न अति सुपरफास्ट गर्नुभयो, उत्तरको प्रतीक्षा गर्नुहोला। म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो नेकपाले परिपक्व ढङ्गले सरकारी तवरबाट दृष्टिकोण बनाएर बोल्नुपर्छ। नेपाली काङ्ग्रेसलाई एउटा राष्ट्रियता सम्बन्धी ठुलो क्राइसिस छ, ऊ एउटा बुमऱ्याङ भुमरीमा फसेको हुनाले उसले जस्टिफिकेसन पनि छिटो छिटो दिनु परेको होला। र जहाँसम्म मलाई लाग्छ, एस जयशङ्कर जो 6 फिट जति अग्ला छन्, पिलन्दारे छन्, मैले उनको शारीरिक हाउभाउ कटाक्ष भाव भङ्गिमालाई व्यङ्ग्य गरेको होइन। ठुलै हावाहुरी बङ्गालको खाडीबाट आइदियो भने आफ्ना कोटका गोजीमा 2 किलोको ढुङ्गा राख्नुपर्ने व्यक्तित्व देखिन्छ उनी, होइन? अब 84 व्यञ्जन खाँदा पनि मोटाउन नसकेको ज्यान लिएर सायद साह्रै चिन्तित हुन्छन् क्यारे, ईर्ष्या राख्छन् क्यारे। नेपालमा पनि उनी त्यतिखेर आए हो, उनी विदेश सचिव भए, ठुला ठुला पोस्ट होल्ड गरे, उनको पिताश्री पनि कूटनीतिमा महारत हासिल गरेका थिए। तर म तपाईँलाई भन्न चाहन्छु, उनी नेपालमा त्यो समय आए जतिखेर नेपालमा संविधान जारी हुने अन्तिम चरण चलिरहेको थियो। 11th आवरमा त्यतिखेर आएर उनले संविधान निर्माणको प्रक्रिया रोक्नु पर्यो भनेर यहाँ विभिन्न घरहरूमा उनले रेस लगाए। उनले विभिन्न नेताहरूको एक हिसाबले भन्नुपर्दा विभिन्न नेताका दैलो ढाए र त्यसले पनि सम्भव भएन। र नेपालमा संविधान जारी भइसकेपछि उनकै रिपोर्टिङको आधारमा अझ कतिपयले त अब त्यहाँको अर्का व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय सुरक्षा सल्लाहकार, उनको सल्लाहमा मोदीले नाकाबन्दी लगाएको भनेर भनेका छन् अजित डोभालको। तर अजित डोभालभन्दा पनि प्रभाव पार्ने भनेको एस जयशङ्कर र एस जयशङ्करलाई ले दिएको गलत सल्लाहमा उनले नाकाबन्दी लगाएको, मोदीले नाकाबन्दी लगाएको हुनाले नेपाल र भारतको सम्बन्ध इतिहासकै सर्वाधिक खराब मोडबाट गुज्रिरहेको कुरो भारतीय सांसद मणिशङ्कर अयरहरूले पार्लियामेन्टमै उभिएर त्यतिखेर क्याटेगोरिकली भनेको कुरा तपाईँलाई सम्झना होला। र यिनै जयशङ्कर जस्ता पुरस्कृत गरेर मोदीले नन पोलिटिकल मान्छे, यी त कर्मचारी हुन्, यिनी कुनै राजनीतिक मान्छे होइनन्, हैसियत र औकात भएका मान्छे अरू धेरै थिए, यिनी बुद्धिमान होलान् तर राजनीतिक अनुभव छैन र यी एक हिसाबले भन्नुपर्दा 12औं खेलाडीको रूपमा राजनीतिक दृश्यपटमा देखिएका मानिसलाई टपक्क क्रेनले तानेर मोदीले असीम अनुकम्पा ब्लेसिङ गरेर तथास्तु भनेर यिनलाई विदेश मन्त्री बनाइसकेपछि म तपाईँलाई भन्न चाहन्छु, नरेन्द्र मोदीले जे जे बोल्छन् नि त्यही भाषा यिनले प्रयोग गरेका हुन्।
अनि मैले ठ्याक्कै प्रफुल्लजी
रहस्यमय संयोग के छ भने केही समय अगाडि सरिता गिरीले पनि त्यस्तै अभिव्यक्ति दिँदा उनी विवादको भुमरीमा जाकिएकी थिइन् र भारतीयहरूले रेटोरिक हिसाबले परम्परागत ढङ्गले बुद्ध र महात्मा गान्धी त ठिक छ त्यहीँ जन्मिएको हो, हामीलाई कोही बात छैन, जस्तो सायद अयोध्या नेपालमा पर्छ, पर्सा जिल्लाभन्दा उता ठोरी नजिक पर्छ अयोध्या नगरी होइन, चितवन ठोरी भनेको खास मेनल्यान्ड ठोरी, हामी त्यहाँ भूमिगत कालमा पनि बसेका छौँ सेल्टर लिएर, त्यो भनेको होइन, मेरो कुरा सुन्नु न, ठोरीभन्दा पश्चिम क्षेत्रमा चाहिँ चितवन पर्छ र त्यहाँ चाहिँ अयोध्या नगरी छ र त्यहीँ जन्मिएको भन्ने कुरो उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा भानु जयन्तीमा त्यो बिर्खे टोपी लगाएर भन्नुभयो।
चितवनको ठोरीको कुरा प्रधानमन्त्रीले भन्नुभएको छ, त्यहाँ जनप्रतिनिधिसँग पनि कुराकानी भइसक्यो। ती उहाँले भनिसकेपछि अहिले विदेश मन्त्री एस जयशङ्करले जुन बुद्धको कुरा गर्नु, यहाँ कनेक्सन चाहिँ के छ?
होइन, यसको कनेक्सन भनेको त कुरा के हो भने उनीहरूले बुद्धलाई निजीकरण गर्न खोज्नुको कारण उनीहरूले त हरेक 33 कोटी देवतामध्ये कुनै यस्तो देवता छैनन् जसको नाममा उनीहरूले त्यहाँ मठ मन्दिर नबनाएका हुन्, जसको नाम जुन देवताको नाममा, यद्यपि म धर्मभीरु होइन, जुन देवताको नाममा उनीहरूले राजनीति नगरेका हुन्।
लुम्बिनी बनाइसक्यो
नक्कली लुम्बिनी खडा गरे, तपाईँलाई थाहा छ, नक्कली पशुपतिनाथ बनाउनको लागि उनीहरूले पशुपतिनाथको फोटो सबै गर्भगृहभित्रको फोटो खिच्न पाइँदैन, त्यसको अडियो भिजुअल लिएर जाँदाखेरि थानकोटमा एउटा गाडी दुर्घटना भयो र त्यो गाडीमा सबै ठहरै मरेको भन्ने कुरा पनि त्यतिखेर यो महाभूकम्पको सेरोफेरोमा यो घटना घटेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण उनीहरूको जुन विस्तारवादी रवैया छ नि, त्यसले के देख्छ भने नेपालमा सबै जति पनि उत्कृष्ट मठ मन्दिर छन्, वर्ल्ड हेरिटेज साइटमा समेटिएका, चाहे लुम्बिनीको कुरा गरौँ चाहे यताको कुरा गरौँ, उनीहरूले सबै त्यो भारतमा जस्ताको तस्तै बनाउन खोजिरहेका छन्। र भारतमा आउने पर्यटकहरूले काहीँबाट गुगलबाट कुनै सूचना नेपालमा जन्मिएको बुद्ध भनेर प्राप्त गरे भने पनि घेरघार गरेर नक्कली लुम्बिनीमा लगेर यही हो लुम्बिनी भनेर घुमाइवरी आफ्नै देशमा फर्काउँछन् भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसकारण म के भन्न चाहन्छु भने भारतको जुन रवैया छ नि उसले चाइनाबाट सिकोस्। हामीले जसरी कन्फ्युसियस हाम्रो हो भनेर दाबी गर्छौँ, लाओत्से हाम्रो हो भन्छौँ, भन्दैनौँ नि त। हामी जिसस क्राइस्टलाई पनि हाम्रो भन्दैनौँ, पैगम्बर मोहम्मद पनि उतै जन्मिएका हुन् गल्फ कन्ट्री अन्तर्गत भनेर भन्छौँ। भ्याटिकन सिटीमा त विवाद छ कतिपय कुरा। अब जस्तो भनौँ न, तपाईँलाई थाहा छ जिसस क्राइस्टको जन्मभूमि पवित्र भूमि कहाँ हो भनेर इजरायल खोज्दै आएको इतिहास पनि तपाईँलाई थाहा छ।
होइन? अब ठ्याक्कै कता लैजान्छ यो जुवारीले चाहिँ दुई देश बिचको धार्मिक रूपमा?
होइन, यस्तो हो, अब पोप, अहिले पोप फ्रान्सिस भन्ने एकजना पोप छन्, उनको एउटा भनाइ चाहिँ बडो महत्त्वपूर्ण लाग्छ क्या मलाई। यो धार्मिक तनाव भनेको चाहिँ हृदयहीन मान्छेको सरोकारको विषय हो। यो धार्मिक टेन्सनले मान्छेलाई यति भेडो बनाइदिन्छ कि जुझ्न, मर्न, मार्न पनि तयार हुँदो रहेछ। त्यसकारण धर्मभीरुहरू अफिमको नसासँगै चुर भएर, मतचुर भएर एकअर्काको गला रेट्न पनि, घाँटी रेट्न पनि तयार हुन्छन्। अब विभिन्न खालका लट्टे जोगीहरू आदि इत्यादि उफ्रिरहेका छन्।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कट्टर हिन्दूवादी नेताको रूपमा अगाडि आउनुभयो नि,
अब होला नेपालको मौलिक परम्परा, इतिहास आदि इत्यादिको संरक्षण गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो लागेको छ भने त्यो उचित कुरा हो, किनभने हामी कम्युनिस्टहरू धर्मभीरु होइनौँ, तर नेपालको परम्परागत वैदिक सनातन धर्ममाथि आँच नआओस्, धार्मिक स्वतन्त्रता प्राप्त होस्, कैकैले जस्तो त्रेतायुगमा जस्तो कसैलाई काखा कसैलाई पाखा नलगाइयोस् भन्ने कुरोमा यो स्वाभाविक रूपमा उहाँले स्ट्यान्ड लिएको होला।
अहिलेसम्मकै त्यो देखियो नि।
अब यो के छ भने जयशङ्करको बारेमा शारीरिक भाग भङ्गिमामा यसले टिप्पणी गरेर नभन्नु होला। यो भाग बस्दाखेरि भाग खान नदिएर मुख मोसेर बाहिर राखेको दुध कटुवा जस्तै देखिनुहुन्छ उहाँ। उहाँको चिन्तन दुध कटुवा नहोस्, म यो भन्न चाहन्छु, मैले अघि पनि भनेको थिएँ। र कतिपय हाम्रै वरिपरि बसेर हाम्रै गल्लीमा हाम्रै समोसा खाएर हुर्किएका केही पत्रकार बन्धुहरूले कहिलेकाहीँ कच्चा ज्ञानको पण्डित बनेर डेढ कली बनेर हामीलाई व्यङ्ग्य पनि कस्नुहुन्छ। हिजो भर्खरै एउटा साथीले त्यस्तो प्रयत्न पनि गर्नुभयो।
के गर्नुभयो तपाईँलाई?
अब के भन्ने, अब बडो यो अर्ध ज्ञान अचकल्टो ज्ञान चाहिँ खतरनाक हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ। एकचोटि के भयो भने एउटा रमाइलो प्रसङ्ग म तपाईँलाई सुनाउँछु। कन्टेन्टको खोजीमा भोकमा आकुल व्याकुल भएको मित्रले जहिले पनि मलाई राति 10 बजे फोन गर्ने, 10 बजे दाई भोलि बिहान कन्टेन्ट हामीलाई बताउनु होला, भाइरल कन्टेन्ट दिनुपर्छ है भनिसकेपछि एकचोटि मैले त्यो साथीलाई बोलाएँ, ल आउनुहोस् यहाँ भाइरल कन्टेन्ट छ भने।
10 बजे, राति 10 बजे फोन आउँछ तपाईँलाई? ए भाइरलै खोज्ने साथीहरूले पनि?
एकदम एकदम म भेटाइदिउँला तपाईँलाई। उहाँ अहिले सायद सञ्चारकर्ममा अलि निष्क्रिय हुनुहुन्छ लकडाउन पछि। अनि उहाँ डन आयो डन शैलीमा गुटुटु 3-4 जनालाई लिएर राति नै भाइरल कन्टेन्ट छ पुण्य दाईले बोलाइसकेपछि त हो भनेर आउनुभयो। अनि मैले के भने भाइरल कन्टेन्ट यहाँ छ भनेर एउटा ट्रान्समिटरमा देखाएँ। लोड सेडिङ भएको थियो, ट्रान्समिटर पड्किएर त्यो रात हाम्रो एरियामा बिजुली नआउने अवस्था थियो। मैले भने कुलमान घिसिङजीले उज्यालो नेपालको आफूलाई मसिहा बताउनु भएको छ र कुलमान घिसिङ जस्तो उत्कृष्ट विद्युत कर्मचारीको कार्यकालमा ल लोड सेडिङ 1 घन्टा पनि हुँदैन भनेको बेला रातभरि बिजुली नआउने भयो, यही बन्छ भाइरल कन्टेन्ट, यही समाउनुहोस् भन्दा उहाँ 3 छक पर्नुभयो। वास्तवमा यो भाइरल कन्टेन्टको पछाडि हिँड्दाखेरि तथ्यहरू छुट्छन् र आग्रही हुनु हुँदैन।
हो हो,
हाम्रो भारतसँग कुनै द्वेष होइन, याद गर्नुहोला। भारतीय विस्तारवादी शासक वर्गको रवैयासँग हाम्रो घनघोर असन्तुष्टि हो। जनता पिपुल टु पिपुल त नेपाल र भारतको जनताको बिचमा त्यस्तो खालको काटो चिनो लडाइँ कुनै झगडा तनाव त छैन नि। त्यहाँको शासक वर्ग हेर्नुहोस्, मोरारजी देसाई र अटल बिहारी वाजपेयी बाहेक र अलिकति इन्द्र कुमार गुजराल पनि हो, त्यो बाहेक अरू कति प्रधानमन्त्री भए, चौधरी चरण सिंहदेखि नेहरूदेखि सबै उनीहरूले नेहरू डक्ट्रिनको आँखाबाट ब्रिटिस हेजिमोनी त्यहाँबाट गइसकेपछि ब्रिटिस इम्पायरबाट मुक्त भएर एउटा कोलोनियल एटिच्युड ब्रिटिस इम्पायरबाट मुक्त भयो। तर भारत चाहिँ यो दासानुदास हनुमान दास जस्तो मुन्सी कन्ट्रीको रूपमा ब्रिटिसहरूको लिगेसी लिएर, तपाईँलाई थाहा छ जमिनदारभन्दा खतरनाक मुन्सी हुन्छ।
अनि ठ्याक्कै त्यो चाहिँ भनिदिनु न पुण्यजी, कनेक्सन के हो त्यो चाहिँ बताइदिनु न। यो लगातार यही किसिमको अभिव्यक्ति धार्मिक रूपमै आउनु चाहिँ के हो?
यो यस्तो हो हेर्नुहोस्, यो नरेन्द्र दामोदर दास मोदी भारतको प्रधानमन्त्री भइसकेपछि फरेन पोलिसीका एक्सपर्टहरूले के भन्छन् भने भारतमा समृद्धि र विकासको गफ ठुल्ठुलो भयो, तर भारतले छिमेकीहरूलाई पनि रिजाउन नसकिसकेपछि हामीतिर एउटा उखान छ नि, बाउको बिहे र आमाको रत्यौली देख्न विवश भयो भारतीय शासकवर्ग। र अब मोदीको एकदम 56 इन्चको छाती फुलाएर मोदीले आत्मविश्वास ओभर कन्फिडेन्टका साथ हुज फादर्स what vitamin भन्ने चलन छ नि हाम्रो गाउँघरतिर, अलिकति यो त्यस्तै छिर्के बिर्के अङ्ग्रेजी छाँट्नेहरूले भन्छन् नि, कसको बाउको के तागत भारतलाई छुने भने जस्तो कहिले पाकिस्तानमा सर्जिकल स्ट्राइक गर्छन्। सर्जिकल स्ट्राइक पछिको परिणाम के हुन्छ भने केही रुखहरू त क्षतिग्रस्त हुन्छन्, मान्छेको कुनै क्षति हुँदैन भनेर भारतीय मिडिया भारतलाई अब पाकिस्तानीहरूले उडाइदिन्छन्, चाइनिजहरूले उडाइदिन्छन्, त्यो पनि तपाईँले देख्नुभएको छ।
ठिक छ, अब तपाईँ नेकपाको कार्यकर्ता के भन्न चाहनुहुन्छ यतिखेर भारतलाई?
हजुर, अब हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने भारतले आफ्नो देशको गरिबी व्यवस्थापन गरोस्, चल्लीको हाड देखिने, अनि त्यसपछि तपाईँलाई थाहा छ टोपीको घेरो फाटेका, कञ्चटको त्यो कञ्चटको नसा पनि देखिने र दिनहीन दुखी गरिबहरू, दरिद्र नारायणहरू जो बिलो अफ पोभर्टी लेभलमा रहेका छन् तिनको उत्थानको लागि एउटा विशेष योजना ल्याओस्। यो कर्पोरेट क्यापिटलिजमले चाहिँ के गर्छ भने साहु र धनी सेठहरूलाई झन् झन् धनी बनाइदिन्छ, गरिबहरूलाई झन् रसातलमा पुर्याउँदो रहेछ।
यतिखेर हो त तपाईँले त्यो बताइरहँदा ठ्याक्कै मैले काटेँ।
नवौदारवादको विशेषता।
यतिखेर नेकपाका नेता कार्यकर्ताहरू चाहिँ एकदमै राम भक्त भएका हुन्,
अब यस्तो हो, हामी राम भक्त भन्दा पनि राम नेपालमा जन्मिनु भएको थियो भन्ने मान्यतालाई स्थापित गरिरहँदा यस्तो हिन्दूवादी भन्दा पनि हाम्रो मौलिक परम्परा संरक्षण हुनुपर्छ।
कट्टर हिन्दूवादी बन्नुभएको नेता कार्यकर्ताहरू सबै नेकपाका। अनि त्यसलाई स्वीकार्नुहोस् न तपाईँले।
किनभने हाम्रो वैदिक सनातनी परम्परालाई चाहिँ यो दुध कटुवाको मोलमा बेच्ने थारो वा बकेर्नु गाई भैँसी जस्तै कटुवाको मोलमा बेच्ने यो प्रचलन अन्त्य होस् भनेर हामीले
नेपालमा अब हिन्दू राष्ट्र पुनर्स्थापना हुने यो सङ्केत हो पुण्यजी,
होइन। यस्तो हो, जनताको चाहना नै सर्वोपरि हो। हेर्नुहोस्, सुन्नु न सुन्नु, म तपाईँलाई के भन्न चाहन्छु भने वैदिक सनातनी परम्परा अन्तर्गत वैदिक काललाई प्रतिनिधित्व गर्ने महान धर्मलाई संरक्षण गर्नको निम्ति यहाँ कसैले पनि पैसामा धर्मान्तरण गर्न पाउँदैन।
जनताको चाहना त्यही छ।
यो हाम्रो स्पष्ट बटम लाइन हो र जनताको चाहनालाई हामी सम्मान गर्छौँ। कुनै पनि सर्वधर्म समभाव, कुनै पनि धर्मलाई काखा पाखा त्रेतायुगको कैकैले जस्तो गर्नु हुँदैन। हाम्रो यो तपाईँलाई स्पष्ट कुरा हो। यहाँ कुन कुन रामे श्यामे च्यामेले के भन्छ भन्ने कुरो त्यति महत्त्वपूर्ण भएन। तर
ठिक छ, अन्तिममा अब जाउँ, तपाईँले के भन्दै हुनुहुन्थ्यो?
इन्टरभ्यू दिएको छु, सात सूर्य उदय सरहको गर्मी त भन्दिनँ, तर साह्रै गर्मी भइरहेको छ।
हो, गर्मी छ एकदमै।
या अब हाम्रो दिल्लीराम खनालजीको पनि फोन आएको आइछ, एकछिनपछि उहाँसँग पनि कुराकानी गरौँला।
यो के हुन्छ भने नि हर किसिमको दुई देशको बिचको तनावमा धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो हुन्छ। पछि भिक्टिम हुने चाहिँ यो साँडेको जुदाइमा बादशाहको मिचाइ नै हुन्छ। र म तपाईँलाई के भन्छु भने काँक्रो चोर र मुड्की शास्ति जस्तो होस्। भनाइको मतलब के हो भने ठुलो सजाय दिन योग्य नभएको मान्छेलाई सानै सजाय पनि काफी हुन्छ। मोदीसँग हामी जुन लेभलमा हामी नेगोसिएसन गर्छौँ नि, जुन लेभलमा मोदीको अभिव्यक्तिलाई हामी प्रोटेस्ट गर्छौँ, जयशङ्कर त्यस्तो स्तरको मान्छे होइनन्। उनी कर्मचारी हुन्, यो कुरा पनि ठुलो विशाल भारतको होलान्, तर उनी Russian foreign minister Sergei Lavrov होइनन्, अमेरिकी विदेश मन्त्री माइक पोम्पियो जस्तो पोलिटिसियन पनि होइनन्। त्यसकारण चीनको विदेश मन्त्री वाङ यी जस्तो पनि होइन।
भारत उदाउँदै गरेको महाशक्ति राष्ट्र होइन,
उनी करियर डिप्लोमेट हुन् तर कर्मचारी हुन्, नोट it. र तपाईँलाई एउटा कुरा के भन्छु भने थाङ्ग्रो जता जान्छ नि काँक्रोको लहरो त्यतै जान्छ। मोदी थाङ्ग्रा हुन्, यिनी काँक्रोको लहरो हुन् र यिनले मोदीकै हाँगोमा फल्न जानेका छन्। र यति कुरा ख्याल गर्नुहोला, उहिले उहिले यो भोट जाँदाखेरि हाम्रो बुवाहरू नुन लिन जानुहुन्थ्यो, मेरो बुवा वयोवृद्ध हुनुहुन्थ्यो, त्यहाँका थाक्सेहरू कम बोल्ने तर थाङ्नामा सुताइदिन्थे अरे क्या तपाईँलाई। यो एउटा ख्याल गर्नुहोला, जो बाचाल छ नि बढी बोल्छ नि, जस्तो म कहिले पनि बाठो छैन, बोल्छु भडास उतार्छु म छैन, किनभने जो मान्छे कम बोल्छ
तपाईँ बाटो हुनुहुन्न, तर तपाईँ त धेरै बढी बोल्नुहुन्छ।
होइन बढी बोल्दिनँ, आवश्यक बोल्छु, बोलिसकेपछि भित्रको जम्मै कुरा आउँछ, अनि त्यसपछि उनीहरूले कहाँ एम्बुस थाप्ने, कहाँ पेलपाल झेलझाल ठेलठाल पार्ने त्यो कुरा सबै थाहा हुन्छ। जस्तो भनौँ न, तपाईँलाई एउटा कुरा म भनौँ, जति कम बोल्नुहुन्छ चाणक्य, मेकियावेली, रबर्ट ग्रिनले के भनेका छन् भने त्यति तपाईँलाई बुझ्न गाह्रो हुन्छ। तपाईँको भावभङ्गीमा हेरेर के हो त, ढुङ्गो बोल्दा बोल्दैन यो मान्छे भनेर यसो हेर्नुपर्ने हुन्छ क्या। त्यस कारणले गर्दाखेरि एस जयशङ्कर कम बोल्ने कूटनीतिज्ञ हुन्, याद गर्नुहोला, तर उनले जसरी अहिले बोले बढी बोले। कर्मचारी तन्त्रबाट आएको मान्छेले कम बोलुन्। मलाई योभन्दा अगाडिका विदेश मन्त्री एकजना हुनुहुन्थ्यो यशवन्त सिन्हा हो कि समथिङ को, कर्मचारीबाट आएको। अटल बिहारी वाजपेयीले बढी बोल्न लाग्यो भनेर उनलाई थानको मानको लगाएको कुरा तपाईँलाई थाहा छ। शत्रुघ्न सिन्हा पनि बढी बाचाल भइसकेपछि कलाकारितामै कम ब्याक टु मङ्गलमान भनेर यता लागे। त्यसकारण जब कर्मचारी पृष्ठभूमिको मान्छेले बढी बोल्छ, सम्झिनु होला उनको पोस्ट चेन्ज हुन सक्छ।
भनेपछि एस जयशङ्करको पोस्ट चेन्ज हुन सक्छ,
उनलाई सङ्कट आयो किनभने उनको मुखले बोल्ने, उनको हैसियतले बोल्ने कुरा होइन। मोदीसँग त हामीले ठाडो नेपालीहरूले राजनीतिक तहबाट कुराकानी हुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले ऐन मौकामा हाम्रो सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सम्पूर्ण देशभक्त नेपाली नागरिकले एस जयशङ्करको नेपाल विरुद्धको रवैयालाई एक्सट्रिमली कन्डेम गर्नुपर्छ र कडा आलोचना गर्नुपर्छ। बुद्ध नेपालमा जन्मिएका हुन्, Buddha was born in Nepal भन्ने मान्यतालाई स्थापित गर्ने केही कलाकारहरू पनि लागिरहेका छन्, हामी पनि लागिरहेका छौँ। फेरि एउटा कुरा के हुन्छ भने अकबरी सुनलाई अकबरी सुन हो भन्दै हिँड्नु पनि नपर्ने हो, तर यो जमाना भनेको चाहिँ आएछ, के गर्ने, यस्तै भयो।
तर हिँड्नुपर्ने बेला आयो नि त।
बुद्ध नेपालमा जन्मिएको हो भन्ने कुरालाई ग्लोबल क्याम्पेन एकचोटि फेरि गर्नुपर्ने हो कि भन्ने आवश्यकता खड्कियो।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई म एउटा जाँदा जाँदै हाम्रो पुरानो उखान सम्झाउन चाहन्छु। एउटा आहान छ, धार्नी न बिसौली दुई हातले उचाली, के होला ल भन्नुहोस्। हो, त्यो चिज चाहिँ तपाईँको टाउकोमा लगाउनु पर्यो क्या, मैले पनि लगाउनु पर्यो। त्यो हो टोपी, नेपाली टोपी। न धार्नी छ न बिसौली, दुई हातले उचाल्नु पर्छ नि।
टोपी
हो, टोपी चाहिँ हामी नेपाली टोपी हाम्रो परम्परा, हाम्रो मौलिकता, हाम्रो राष्ट्रियताको सिम्बोल हो। कृपया अब हामीले ढाका टोपी लगाउन सुरु गरौँ। केही समयपछि यो अभियान आउँछ। धन्यवाद।
त्यो अभियान सुरु गर्दै हुनुहुन्छ तपाईँले, किन किन आवश्यकता पर्यो यो अभियान?
गर्ने किन आवश्यकता पर्यो भने, होइन, किन आवश्यकता पर्यो भने नि,
तपाईँहरूले नै त यो फाल्नुभयो, तपाईँलाई त्यो महसुस भयो हामीले गल्ती गरेका रहेछौँ भनेर?
होइन, गल्ती होइन, यो हाम्रो दिव्य परम्परा हो। यो परम्परा धानौँ, धार्नी र बिसौली दुई हातले उचाली। क्या मजाको टोपी छ नि हाम्रो भातगाउले वा ढाका टोपी, चिरिच्याट्ट देखिन्छ। त्यसकारण टोपी लगाउँ, अगाडि बढौँ। हस्, धन्यवाद।